नमस्ते and welcome to NP Stock Value Insight by Nepali Paisa। म रसिला अधिकारी। यो प्रोग्राममा हामी नेप्सेमा लिस्टेड कम्पनीहरूको फाइनेन्सियल हेल्थ कस्तो छ, डेटा र मार्केट एक्सपिरियन्सको बेसिसमा बुझ्ने प्रयास गर्नेछौँ। अब सुरु गरौँ यस प्रोग्रामको फर्स्ट सेगमेन्ट कम्पनी स्न्यापसटबाट। यहाँ हामी बुझ्नेछौँ एचआइडिसिएलको सुरुवात कसरी भयो, यसले आफ्नो रोल कसरी विस्तार गर्यो र अहिलेको अवस्थामा यो कम्पनी कहाँ उभिएको छ। एचआइडिसिएलले एक्चुअली के गर्छ? सिम्पली भन्नुपर्दा यो आफै हाइड्रो पावर प्रोजेक्ट बनाएर इलेक्ट्रिसिटी जेनेरेट गर्ने कम्पनी होइन। यो एनर्जी सेक्टरको प्रोजेक्टहरूमा पैसा हाल्ने कम्पनी हो, कहिले प्रोजेक्टमा सेयर किनेर त कहिले लोन दिएर। ठुलो हाइड्रो पावर प्रोजेक्ट बनाउन धेरै ठुलो लगानी चाहिन्छ। त्यस्तो अवस्थामा एचआइडिसिएल जस्तो कम्पनीले प्रोजेक्टलाई फाइनेन्सियली सपोर्ट गर्ने काम गर्छ। त्यसैले एचआइडिसिएल नेपालमा एनर्जी सेक्टर डेभलपमेन्टको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने कम्पनी हो। एचआइडिसिएल 2068 चैत 27मा इस्टाब्लिस भएको थियो। सुरुमा यसको मेन फोकस थियो नेपालमा ठुलो हाइड्रो पावर प्रोजेक्टहरूमा इन्भेस्ट गर्ने। इस्टाब्लिस भएको केही समयमै 2069 असार 26मा एचआइडिसिएलले एनआरबीबाट एप्रुभल पायो। त्यसपछि बिस्तारै कम्पनीले प्रोजेक्टहरूमा लोन दिने काम पनि सुरु गर्न थाल्यो। सुरुमा यसको काम त्यति ठुलो स्केलमा थिएन, तर समयसँगै यसको इन्भल्भमेन्ट एनर्जी सेक्टरमा बढ्दै गयो। 2073मा आएर एचआइडिसिएल स्टक मार्केटमा पनि लिस्टेड भयो। 2078मा आएर कम्पनीले आफ्नो स्कोप अझै फराकिलो बनायो। अब हाइड्रो पावर मात्र होइन, रिन्युएबल एनर्जीको अरू प्रोजेक्टहरूमा पनि इन्भेस्ट गर्न मिल्ने भयो। त्यही समयमा ठुलो प्रोजेक्टहरूमा कन्सोर्टियम बनाएर फाइनेन्सिङ गर्ने ट्रेन्ड बढ्दै गयो र एचआइडिसिएल त्यस्तो प्रोजेक्टहरूमा लिड फाइनेन्सियरको रूपमा पनि देखिन थाल्यो। अब ओनरसिप स्ट्रक्चर हेर्दा सबैभन्दा ठुलो हिस्सा नेपाल सरकारको नै छ, 50.8%। त्यसपछि इन्स्टिट्युसनल इन्भेस्टरको 15.24%, अन्य प्रमोटर ग्रुपको 13.66% र बाँकी 20.32% जेनरल पब्लिकसँग रहेको छ। डिटेलमा हेर्दा मिनिस्ट्री अफ फाइनेन्स करिब 20.32% लिएर सबैभन्दा ठुलो सेयर होल्डर हो। त्यसपछि Ministry of Energy, Ministry of Law र अफिस अफ कन्ट्रोलर जेनरलको 10.16, 10.16% सेयर होल्डिङ छ। त्यसबाहेक सिआइटी, इपिएफ र राष्ट्रिय बिमा संस्थानको 5.08, 5.08% छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब हामी आउँछौँ एनालिसिसको सबैभन्दा महत्त्वपूर्ण भागमा, फाइनेन्सियल हेल्थ चेक। यहाँ हामी एचआइडिसिएलको की फाइनेन्सियल इन्डिकेटर्स, ट्रेन्ड र ओभरअल पर्फर्मेन्सलाई डिटेलमा ब्रेकडाउन गर्नेछौँ। सबैभन्दा पहिला 81-82को अडिटरको ओपिनियन हेरौँ। एचआइडिसिएललाई अडिटरले क्लिन ओपिनियन दिएको थियो। यसको मतलब फाइनेन्सियल स्टेटमेन्ट ओभरअल ठिक छ र एप्लिकेबल स्ट्यान्डर्ड अनुसार फेयरली प्रेजेन्ट गरिएको छ। तर ओपिनियन क्लिन भए पनि रिपोर्टमा एउटा इम्पोर्टेन्ट कन्सर्न देखिन्छ। हाइड्रो पावर मोनिटरिङ गाइडलाइन अनुसार प्रोजेक्ट मोनिटरिङमा गाइडलाइन राम्ररी फलो गरेको देखिँदैन। अर्थात् कम्पनीले इन्भेस्टमेन्ट गरेको प्रोजेक्टहरूको रिपोर्टिङ र मोनिटरिङ एक्सपेक्टेड लेभल जस्तो स्ट्रङ देखिँदैन। अब यदि हामी एनुअल रिपोर्टमा पब्लिस भएको डेटाबाट हेर्छौँ भने सुरुको वर्षहरूमा कम्पनीको इन्भेस्टमेन्ट कमिटमेन्ट एकदमै सानो स्केलबाट सुरु भएको थियो। 69-70मा करिब 207 करोडबाट सुरु भएको यो अमाउन्ट 71-72सम्म आइपुग्दा बढेर करिब 675 करोड पुग्छ। त्यसपछि बिस्तारै ग्रोथ हुँदै जान्छ। 72-73मा 890 करोड, 73-74मा 1076 करोड, 74-75मा करिब 1352 करोड पुग्छ। यहाँसम्म हेर्दा कम्पनीले स्टेडी तर कन्ट्रोल तरिकाले प्रोजेक्टहरूमा कमिटमेन्ट बढाउँदै गएको देखिन्छ। 75-76देखि 77-78सम्म लगानी प्रतिबद्धता खासै धेरै बढेको देखिँदैन। करिब 1300देखि 1460 करोडको रेन्जमा नै बसिरहेको छ। त्यसपछि ठुलो जम्प सुरु हुन्छ। 78-79मा कमिटमेन्ट बढेर करिब 1954 करोड पुग्छ। 79-80मा एकैचोटि बढेर 4257 करोड, 80-81मा 5399 करोड र 81-82मा करिब 6164 करोड पुग्छ। रिसेन्ट इयर्समा एचआइडिसिएलले ठुलो प्रोजेक्टहरूमा एकदमै अग्रेसिभली कमिट गर्न थालेको देखिन्छ। अब यही ट्रेन्डलाई मेगावाटमा हेर्दा पनि सेम प्याटर्न देखिन्छ। सुरुमा 123 मेगावाटबाट सुरु भएको क्यापासिटी 72-73सम्म आइपुग्दा 583 मेगावाट पुग्छ। 74-75मा आएर यो एकैचोटि बढेर 1092 मेगावाट पुग्छ। बिचको केही वर्ष स्टेबल जस्तो देखिए पनि 78-79 पछि फेरि स्ट्रङ एक्सपान्सन देखिन्छ।
79-80मा 3436 मेगावाट, 80-81मा 3755 मेगावाट र 81-82मा करिब 4210 मेगावाट पुगेको छ। एचआइडिसिएलले केवल पैसा कमिट गरेको मात्र होइन, त्यो कमिटमेन्ट एक्चुअल पावर जेनेरेसन क्यापासिटीमा पनि कन्भर्ट हुँदै गएको देखिन्छ। यसले फ्युचर ग्रोथको पोटेन्सियल त देखाउँछ, तर ठुलो प्रोजेक्टमा एक्सपोजर बढ्दा रिस्क पनि बढ्ने सम्भावना हुन्छ। अब लगानीपछि कम्पनीले त्यसबाट कस्तो इन्कम जेनेरेट गरिरहेको छ भन्ने कुरा हेर्न जरुरी हुन्छ। एचआइडिसिएलको इन्कम ट्रेन्ड हेर्दा पहिलो केही वर्षहरूमा 68-69देखि 72-73सम्म इन्कम करिब 50 टु 60 करोडको रेन्जमा रिलेटिभली स्टेबल देखिन्छ। तर त्यसपछि इन्कम बढ्न थाल्छ। 100 करोड क्रस गरेर 75-76 आइपुग्दा करिब 177 करोडको आसपास पुग्छ। तर यहाँबाट कन्सिस्टेन्सी देखिँदैन। 77-78मा इन्कम फेरि घटेर करिब 130 करोडमा झर्छ र त्यसपछि फेरि रिकभर भएर रिसेन्ट इयर्समा 200 करोड माथि पुग्न सफल हुन्छ। तर 81-82मा भने फेरि घटेर करिब 180 करोड आसपासमा आएको देखिन्छ। अब इन्कम पछि कम्पनीले एक्चुअल कति प्रफिट कमाइरहेको छ भन्ने हेर्न अझ इम्पोर्टेन्ट हुन्छ। एचआइडिसिएलको प्रफिट ट्रेन्ड हेर्दा 68-69मा करिब 36 करोडबाट सुरु भएको प्रफिट 70-71सम्म आइपुग्दा 42 टु 43 करोडको लेभलसम्म पुगेको देखिन्छ। तर त्यसपछि अलि गिरावट देखिन्छ। 71-72मा प्रफिट करिब 34 करोडमा झर्छ र 72-73मा करिब 37 करोड मात्र देखिन्छ। त्यसपछि भने क्लियर ग्रोथ फेज सुरु हुन्छ। प्रफिट बढ्दै 74-75मा करिब 81 करोड पुग्छ र 75-76मा 109 करोड। तर फेरि 77-78तिर प्रफिट घटेर करिब 80 करोडमा झर्छ र त्यसपछि फेरि रिकभर भएर 80-81मा हाइएस्ट करिब 145 करोड पुग्छ। तर 81-82मा भने प्रफिट फेरि घटेर करिब 93 करोडमा आएको देखिन्छ। ओभरअल हेर्दा प्रफिटमा ग्रोथ फेज पनि छ र करेक्सन फेज पनि क्लियरली देखिन्छ। लगानी गर्दा अरू कम्पनीबाट आउने रिटर्न फ्लक्चुएट हुने भएकोले एचआइडिसिएलको इन्कम पनि फ्लक्चुएट हुन्छ। अब प्रफिटलाई इन्कमसँग कम्पेयर गर्दा सुरुको वर्षहरूमा प्रफिट मार्जिन करिब 65 टु 70%को रेन्जमा देखिन्छ। बिचमा केही फ्लक्चुएसन भए पनि ओभरअल यो रेसियो धेरै घटेको देखिँदैन। धेरै वर्ष 60%को आसपासमै मेन्टेन भएको छ, तर पछिल्लो वर्षमा भने यो घटेर करिब 50%मा आएको देखिन्छ। ओभरअल हेर्दा कम्पनीको प्रफिट मार्जिन स्ट्रङ देखिन्छ, तर पछिल्लो वर्षमा केही दबाब परेको पनि देखिन्छ। अब प्रफिट पछि सेयरहोल्डरको पर्सपेक्टिभबाट हेर्ने सबैभन्दा इम्पोर्टेन्ट इन्डिकेटर हो इपिएस। एचआइडिसिएलको इपिएस ट्रेन्ड हेर्दा 70-71सम्म इपिएस करिब 5.4, 5.5को लेभलमा देखिन्छ। तर 72-73मा इपिएस घटेर करिब 2.54मा झर्छ। त्यसपछि स्ट्रङ रिकभरी देखिन्छ। इपिएस बढ्दै 74-75मा करिब 8.08 पुग्छ र 75-76मा हाइएस्ट करिब 9.96सम्म पुग्छ। तर फेरि 76-77 पछि इपिएस घट्दै 78-79तिर करिब 4.62सम्म झर्छ। त्यसपछि फेरि इम्प्रुभ हुँदै 79-80मा करिब 6.04 पुग्छ र 80-81मा करिब 5.86मा रहन्छ। तर 81-82मा भने फेरि घटेर करिब 3.84मा आएको छ। अब सेयर होल्डरको लागि डाइरेक्ट रिटर्न भनेको डिभिडेन्ड हो। एचआइडिसिएलको डिभिडेन्ड हिस्ट्री हेर्दा 72-73 र 73-74मा कम्पनीले 5% क्यास डिभिडेन्ड दिएको थियो। त्यसपछि 74-75मा 10% बोनस सेयर र 1:1 राइट सेयर इस्यु गर्यो र 75-76मा 12% क्यास डिभिडेन्ड दियो। 77-78मा 8% र 78-79मा 5% बोनस सेयर इस्यु गर्यो। साथै 1:1 राइट सेयर पनि इस्यु गर्यो। त्यस्तै 79-80मा 5.26% क्यास डिभिडेन्ड दियो र 81-82मा भने क्यास 2% र बोनस सेयर 1.5% दियो।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब अर्को इम्पोर्टेन्ट इन्डिकेटर हो कम्पनीले नेपाल सरकारलाई कति पेमेन्ट गरिरहेको छ। यसमा डिभिडेन्ड र ट्याक्स दुवै समावेश हुन्छ। एचआइडिसिएलको गभर्मेन्ट पेमेन्ट ट्रेन्ड हेर्दा सुरुमा अमाउन्ट रिलेटिभली सानो देखिन्छ, 68-69मा करिब 15 करोड।
तर त्यसपछि इन्क्रिज हुँदै 69-70 र 70-71मा करिब 43 टु 44 करोड पुगेको छ। बिचमा फेरि 71-72मा पेमेन्ट घटेर करिब 15 करोडमा झर्छ, तर त्यसपछि फेरि बढ्दै 74-75मा करिब 86 करोड पुग्छ। सबैभन्दा स्ट्रङ फेज भने 75-76मा देखिन्छ, जहाँ पेमेन्ट बढेर करिब 116 करोड पुगेको छ। तर त्यसपछि 76-77मा फेरि घटेर करिब 47 करोडमा झर्छ र 77-78मा एकैचोटि बढेर करिब 130 करोड पुग्छ, जुन हाइएस्ट हो। रिसेन्ट इयर्समा पेमेन्ट 100 टु 130 करोडको रेन्जमा देखिन्छ, तर 81-82मा भने घटेर करिब 88 करोडमा आएको छ। ओभरअल हेर्दा गभर्मेन्टलाई जाने पेमेन्ट ग्रो त भएको छ, तर यहाँ पनि क्लियर फ्लक्चुएसन देखिन्छ। अब इन्भेस्टमेन्टलाई ब्यालेन्स सिटबाट हेर्दा 81-82मा एचआइडिसिएलको टोटल फाइनेन्सियल इन्भेस्टमेन्ट करिब 11 अर्ब 16 करोड देखिन्छ। यसमा सब्सिडरीमा करिब 1 अर्ब 1 करोड, इक्विटी इन्भेस्टमेन्ट करिब 3 अर्ब 22 करोड र सबैभन्दा ठुलो हिस्सा पावर प्रोजेक्टमा दिएको लोन करिब 6 अर्ब 92 करोड रहेको छ। तर यही समयमा एचआइडिसिएलको टोटल इन्भेस्टमेन्ट कमिटमेन्ट भने करिब 61 अर्ब पुगेको देखिन्छ, जसले ब्यालेन्स सिटमा देखिएको रकमभन्दा धेरै ठुलो ग्याप देखाउँछ। यसको कारण के हो भने हाइड्रो पावर प्रोजेक्टहरूमा लगानी एकैचोटि हुँदैन। कम्पनीले कमिट गरेको पैसा प्रोजेक्टको कन्स्ट्रक्सन प्रोग्रेस अनुसार बिस्तारै डिस्पर्स गर्दै जान्छ। त्यसैले ब्यालेन्स सिटमा देखिएको करिब 11 अर्ब भनेको अहिलेसम्म एक्चुअलमा लगानी भइसकेको रकम हो र 61 अर्ब भनेको फ्युचरमा लगानी गर्न बाँकी रहेको कमिटमेन्ट सहितको टोटल एक्सपोजर हो र यसमध्ये केही हिस्सा अझै वर्क इन प्रोग्रेसमा रहेकोले त्यसबाट तुरुन्तै इन्कम आउने सम्भावना अलिक कम हुन्छ। अब एचआइडिसिएलको इन्कम स्टेटमेन्ट हेर्दा यसको कोर बिजनेस क्लियरली देखिन्छ। सबैभन्दा ठुलो इन्कम सोर्स भनेको इन्ट्रेस्ट इन्कम हो, जुन 81-82मा करिब 1 अर्ब 39 करोड छ। यसको ब्रेकडाउन हेर्दा सबैभन्दा ठुलो हिस्सा फिक्स डिपोजिटबाट करिब 79 करोड आएको देखिन्छ, जहाँ ब्यालेन्स सिट अनुसार टर्म डिपोजिटमा करिब 1 अर्ब 48 करोडभन्दा बढी रकम राखिएको छ। त्यसपछि पावर प्रोजेक्टमा दिएको लोनबाट करिब 58 करोड जति इन्ट्रेस्ट आएको छ, जहाँ लोन टु पावर प्रोजेक्ट करिब 6 अर्ब 92 करोड रहेको छ। यसले देखाउँछ कि एचआइडिसिएलको मोडल लोन बेस्ड भए पनि अहिलेको अवस्थामा इन्कमको ठुलो हिस्सा अझै ब्याङ्किङ प्लेसमेन्टबाट आइरहेको छ, प्रोजेक्ट फाइनेन्सिङबाट मात्र होइन। त्यसै गरी रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमरमा देखिएको इन्कम भने मुख्य रूपमा म्यानेजमेन्ट फीबाट आएको, जहाँ 81-82मा म्यानेजमेन्ट फी करिब 2 करोड 26 लाख रहेको छ भने एलसी कमिसनबाट करिब 14 लाख जति आएको छ र यी दुवै मिलाएर करिब 2 करोड 40 लाख जति रेभेन्यू देखिन्छ। त्यसपछि डिभिडेन्ड इन्कम इन्भेस्टमेन्टको बेसिसमा अलिक कम 1 करोड 61 लाख देखिन्छ, जसको मुख्य कारण एचआइडिसिएलले इक्विटी लगानी गरेको धेरै प्रोजेक्टहरू अझै कन्स्ट्रक्सन फेजमा रहेको वा धेरै प्रफिट जेनेरेट गर्न नसकेको हो। 81-82मा एचआइडिसिएलको अपरेटिङ क्यास फ्लो नेगेटिभ देखिन्छ, जहाँ अपरेटिङ एक्टिभिटिजबाट करिब 19 करोड क्यास आउटफ्लो भएको छ, जसले कोर अपरेसनबाट क्यास जेनेरेट नभएको देखाउँछ। 80-81मा भने एचआइडिसिएलको अपरेटिङ क्यास फ्लो पोजिटिभ थियो, जहाँ अपरेटिङ एक्टिभिटिजबाट करिब 61 करोड क्यास आएको देखिन्छ, जसले त्यो वर्ष कोर बिजनेसबाट क्यास जेनेरेट भएको देखाउँछ। इन्भेस्टिङ एक्टिभिटिजतर्फ हेर्दा कम्पनीले प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट कन्टिन्यू गरेको देखिन्छ, जसको कारण करिब 15 करोड क्यास आउटफ्लो भएको छ। तर फाइनेन्सिङ साइडबाट भने स्ट्रङ इन्फ्लो देखिन्छ, जहाँ करिब 1 अर्ब 17 करोड क्यास आएको छ, मुख्य रूपमा सेयर क्यापिटल र अन्य फाइनेन्सिङ एक्टिभिटिजबाट। यसको रिजल्ट स्वरूप ओभरअल क्यास पोजिसन भने इन्क्रिज भएको छ र वर्षको अन्त्यमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट करिब 1 अर्ब 97 करोड पुगेको देखिन्छ। 82-83को सेकेन्ड क्वार्टरमा एचआइडिसिएलको टोटल रेभेन्यू करिब 56 करोड पुगेको छ भने नेट प्रफिट करिब 40 करोड देखिन्छ। एनुअलाइज्ड इपिएस 3.23 रहेको छ। प्राइस अर्निङ रेसियो करिब 79.08 रहेको छ। करेन्ट रेसियो करिब 27.07 रहेको छ र एनुअलाइज रिटर्न अन एसेट करिब 2.79% रहेको छ। त्यस्तै नेटवर्थ पर सेयर करिब 112.02 रहेको छ भने टोटल एसेट पर सेयर करिब 115.64 रहेको छ। म्यानेजमेन्ट रिपोर्ट अनुसार हालसम्म कम्पनीले 47वटा प्रोजेक्टमा करिब 65 अर्ब 37 करोड बराबरको लगानी एप्रुभ गरेको छ, जसमा करिब 15 अर्ब 7 करोड लगानी फ्लो भइसकेको छ भने बाँकी करिब 50 अर्ब 30 करोड लगानी हुन बाँकी रहेको छ। सेकेन्ड क्वार्टरको अन्त्यसम्म करिब 7 अर्ब 99 करोड लोन आउटस्ट्यान्डिङ रहेको छ र सञ्चालनमा आइसकेका परियोजनाबाट नियमित रूपमा लोन रिकभरी भइरहेको उल्लेख गरिएको छ। प्रफिट मुभमेन्ट सम्बन्धमा गत वर्षको सोही अवधिको तुलनामा प्रफिट करिब 22.98%ले घटेको उल्लेख गरिएको छ, जसको मुख्य कारण ब्याङ्क ब्याज दरमा आएको गिरावटको कारण इन्भेस्टमेन्टबाट आउने रिटर्नमा असर परेको हो। यो भिडियो रेकर्ड गर्दासम्म HIDCL करिब 270को आसपास ट्रेड भइरहेको थियो।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
के तपाईँसँग पनि HIDCL को सेयर छ? कमेन्ट गर्नुहोला। मार्केट सधैँ सोचे जस्तो चल्दैन। कहिले सही ट्रेडले पनि काम गर्दैन, कहिले रिस्क लिएको डिसिजन नै सही हुन्छ। प्रफिट र लस त भइरहन्छ, तर टाइमसँगै मार्केट बुझ्ने तरिका चेन्ज हुँदै जान्छ। अब हामी ट्रेडरको एक्सपिरियन्स हेर्नेछौँ, उनीहरूले मार्केटलाई कसरी हेर्छन् र आफ्नो एप्रोच कसरी डेभलप गरेका छन्।
सो मेरो नाम चाहिँ अवन्तिका भट्ट हो and I'm currently a BBA student. To new investors चाहिँ पहिला मार्केटको बारेमा अनि कम्पनीजहरूको बारेमा चाहिँ राम्ररी रिसर्च गरेर मात्र इन्भेस्ट गर भनेर भन्छु। सो मेरो फ्यामिलीमा चाहिँ पहिल्यैदेखि ड्याडहरूले पनि इन्भेस्ट गर्नुहुन्थ्यो। सो मलाई पहिल्यैदेखि नै थाहा थियो इन्भेस्टमेन्टहरूको बारेमा। सो अहिले चाहिँ अब अलिक ब्याचलर्स जोइन गरिसकेपछि चाहिँ सुरु गरेको। I don't really spend a lot of time in the market, but then I do read news about it.
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
Hello, I'm Prasamshaman Karmacharya, a BBA student. I am a part-time videographer and also a research enthusiast. I've been intentionally investing from my account for about 2 years, but मेरो आफ्नै अकाउन्टबाट चाहिँ इन्भेस्टमेन्ट भएको चाहिँ 5-6 वर्ष भइसक्यो, बट आफैले इन्भेस्ट गरेको चाहिँ it's about 2 years. गोजीमा पैसा थियो है, अब गोजीमा पैसा थियो तर गोजीमा भएको पैसा चित्त बुझाएको थिएन, अझै पाओस् भन्ने इच्छा थियो। अनि share market and investing kind of gave me that opportunity, so that's why I got into investing. I don't spend much time in the market, right? अब म भन्ने नै हो भने रियलिस्टिकली अब आइपिओहरू आयो भने भर्नको लागि हो, नत्र भए लाइक महिनाको 5 आवर्स होला।
Hello everyone, my name is Kapil Luitel. म चाहिँ बिबिएको इयर टूको स्टुडेन्ट हो अनि I'm currently living in Mulpanika. So मैले चाहिँ ट्रेड गरेको it's been less than a year, let's say 8 to 9 months. So पहिला चाहिँ I would suggest हुन्छ नि, मार्केटलाई राम्रोसित एनालाइसिस गर्न सिक्नु पऱ्यो, not only like investing in share. So त्यो मार्केट पनि बुझ्नुपर्छ, so that yes, it depends. कहिलेकाहीँ चाहिँ प्लान गरेर मार्केटको लाइक हेरेरै इन्भेस्ट गर्छु, कहिलेकाहीँ चाहिँ I get more influenced by my family फ्रेन्ड्सहरूबाट।
मार्केटमा प्राइस कहिले हाइपले माथि लैजान्छ, कहिले फियरले तल ल्याउँछ, तर लास्टमा टाइमसँगै फन्डामेन्टल्सले नै डिरेक्सन दिन्छ। डेटा हेर्दा पिक्चर बुझ्न हेल्प हुन्छ, तर डिसिजन भने सधैँ आफ्नो अन्डरस्ट्यान्डिङमा डिपेन्ड हुन्छ। इन्भेस्टमेन्ट अपर्च्युनिटी मात्र होइन, रिस्क पनि सँगै लिएर आउने कुरा हो। त्यसैले सुनेको भरमा होइन, बुझेर एनालाइज गरेर मात्र डिसिजन लिन राम्रो हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अर्को कुन कम्पनीको एनालिसिस हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।
Supported by Smart Wealth Pro, Stock Market Simplified, Caffeine.